म तपाईँहरूलाई देखाउँछु क्या। टक्क सोलिड आउने हो, अनि त यहाँबाट टक्क टर्निङ मार्ने हो, टक्क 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 सोलिड। त्यसपछि म आउँछु टक्कसँगले है। ल है, फेरि पनि नमस्ते तपाईँहरू सबैलाई, मेरो एकदमै धेरै एकदमै धेरै नमस्ते छ है। तपाईँहरू सबैलाई एकदमै धेरै माया अनि धेरै धेरै सम्झना। सो आज फेरि अर्को नयाँ भ्लग है, ब्याक टु ब्याक आइरहेछ नि त। सो अनि आज पनि मैले चाहिँ मेरो भ्लग चाहिँ समुद्रबाटै सुरु गर्न आँटिरहेको छु। हेर्न, घाम चाहिँ डुब्न आँटेको छ। सो अनि आज चाहिँ म अब यहीँ जान्छु भन्ने चाहिँ छैन। सो हेरौँ, प्लानिङहरू चाहिँ छ, कता कता जान्छु, के के हुन्छ, आज तपाईँहरूलाई देखाइ नै हाल्छु है। सो त्यही हो, अब मसँगै रहनु होला, अब भिडियो स्किप नगरिकन हेर्नु होला। मेरो साइकल यहाँ छ है, म जाने भनेको अगाडि हो। सो हेरौँ कस्तो के हुन्छ, अब तपाईँहरूलाई देखाइहाल्छु है। सो साउदीमा यस्तो ठाउँ पनि छ, हेर्नु न है। म यस्तो ठाउँमा हिँडिरहेको छु, यता समुद्र। अनि खोइ आज कस्तो हुन्छ आजको भ्लग चाहिँ है। अब यही भन्ने प्लानिङ चाहिँ छैन मेरो। सो हेरौँ कस्तो के हुन्छ। यहाँ चाहिँ बन्दैछ घर, म चाहिँ अगाडि जान्छु, अगाडिदेखि तल जान्छु। अनि आज अनि अति नै गर्मी धेरै हुन्छ नि त गर्मी, त्यही भएर सो हिजो आज चाहिँ म अलिक होइन, हिजो आज म अलिक बेलुका बेलुका मात्रै सुट गरेर आएको छु क्या हिजो आज चाहिँ। अनि अस्ति त गर्मीले झन्डै मरेको नि त म त, आम्मामामा। यहाँ हेर्नु है। सो त्यही हो, अब अगाडि जान्छु, त्यसपछि तपाईँहरूलाई भेट्छु म है। कस्तो दामी घर रहेछ क्या, तलको रातो घर देख्नुभयो, कस्तो दामी मन पऱ्यो क्या मलाई चाहिँ। यो चाहिँ फेरि बन्दैछ क्या घर चाहिँ। यहाँ चाहिँ प्रायः जहिले पनि काम भनेको राति मात्रै हुन्छ क्या, दिनमा अति गर्मी छ नि त। अनि त्यही हो, अलिक त्यस्तो धेरै पसिना त आएको छैन, गर्मी त गर्मी छ है तर है। अगाडि जान्छु म अब। क्या सोलिड बाटो छ हेर न। म चाहिँ जहिले प्रायः 100 हिँडिरहेको हुन्छ क्या, किनकि यसरी हिँड्दाखेरि अब सही लाग्छ मलाई चाहिँ। प्रायः म चाहिँ 100 हिँडिरहेको हुन्छु। दामी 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 ठाउँमा आइपुगेँ म। जस अब साँझ भएपछि चाहिँ एउटा चिज चाहिँ लास्टै ब्याड हुने क्या, अब खासै राम्रो क्वालिटी नआउने। अनि त्यही हो, म आइरहेको छु। त्यो ठाउँ चाहिँ राम्रो त राम्रो रहेछ। यो मेरो चाहिँ सेकेन्ड टाइम हो यहाँ आएको। चाहिँ फुलहरू न कस्तो छ दामी। अनि अब हेरौँ कस्तो के हुन्छ। रेस्टुरेन्ट रहेछ, जस दामी ठाउँमा दामी दामी रहेछ। अब घुम्छु अलिकति, टक्कसँगले अगाडि जान्छु, कस्तो के हुन्छ है आजको भ्लग। जग्गा अति नै चिल छ क्या, तर हेर्न, तर यो सबै बन्द भएको रहेछ क्या, किन होला है, सबै बन्द छ। तर यहाँ दामी ठाउँ छ है। हेर्न कस्तो दामी स्टेडियम छ यार, दामी क्या, कस्तो दामी, लास्ट दामी लाग्यो। के यतिको त अब के गर्नु, हाम्रोमा छैन। दामी दामी हेर्न यहाँ खतरा लाग्यो यहाँ, वाउ टक्क बनाएर है। यो नि त शैली दामी लाग्यो यार, लास्टै दामी लाग्यो। अनि के भन्छ, सबैजनाले एकदमै धेरै माया छ है, माया छ। अनि हिजो आज यस्तो गर्मी भइरहेको छ नि, लास्ट गर्मी क्या। अस्ति न हिजो होला, म हिजो जो समुद्र आएको थिएँ, छवटा कागहरू मरेको भेटेँ क्या मैले चाहिँ। अनि अब गर्मी हुन्छ नि त, लास्टै गर्मी हुन्छ, अनि चराहरू पनि कस्तो मरिरहेको क्या, त्यो कस्तो माया लाग्यो मलाई चाहिँ। हेर्न कस्तो दामी छ, खतरा छ है, खतरा छ ठाउँ त। यो सबै पिपलको बोट हो। कस्तो दामी पिस ठाउँ लाग्यो क्या, आमामामा लास्ट दामी। कस्तो क्या हेर्नु न है, दामी दामी कस्तो क्या। अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ क्या यस्तो ठाउँहरूमा पुग्दाखेरि चाहिँ लास्ट है। म त कसम होला घरिघरि त इमोसनल हुन्छु क्या। कस्तो दामी ठाउँ, अगाडिसम्म पुग्छु कि कस्तो छ हेर्नु। अनि दामी छ एकदम। म चाहिँ कस्तो बेलामा निस्किरहेको छु क्या हिजो आज, साँच्चै होला के।
किन भन्नु न, किनभने अब जब म निस्किन्छु है त्यतिखेर पुरा खाली हुन्छ क्या ठाउँहरू हेर्नु न। सायद म अलिकति बेटाइममा पनि हिँडिरहेको हुन्छु होला सायद। कस्तो दामी छ हेर्नु न, बेही ठाउँ छ क्या, कस्तो दामी दामी दामी। अगाडि पुग्छु अब है, अनि सो तपाईँहरूलाई पनि देखाउँछु। कस्तो दामी घाम डुब्न आँटेको छ, हावा चलिरहेछ गजबले। कस्तो रुख हेर्नु न यहाँ चाहिँ कस्तो यार। अनि एकदमै धेरै मिस गरिरहेको छु है मेरो परिवार, मेरो साथीभाइ, मेरो आफन्तहरूलाई एकदमै धेरै एकदमै धेरै मिस गरिरहेको छु। के गर्नु, कस्तो क्या अब कोही छैन यार अहिले त। आम्मामा यहाँ हेर्नु, लडेको रुखहरू टन्न छ हो, फेरि लडेर फेरि आएको रुखहरू के दामी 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 ठाउँमा। हेर्नु कस्तो ठाउँ छ हेर्नु न, टक्क पानी तपाईँको उता आँखाले भ्यान्जेलसम्म छ क्या समुद्र। अनि कस्तो क्या अब क्या घरको बाउ आमा बाउको क्या याद आइदिरहेको क्या मलाई। अनि thank you सर्वप्रथम त मेरो भगवान् रूपी मेरो बुवा आमालाई एकदमै धेरै thank you भन्न चाहन्छु है। उहाँहरूले जन्म दिनुभयो नि त, उहाँहरूले जन्म दिनुभयो, अनि त्यही जन्मको फलस्वरूप म आज यो ठाउँमा छु है, यो एरियामा छु। अनि अति नै धेरै मिस गरिरहेको छु क्या, कसम होला लास्ट धेरै मिस भइरहेको छ। तर अब एउटा कुरा चाहिँ कस्तो रियलाइज हुन्छ भने नि, मा कसम होला क्या, जस कस्तो क्या अब यस्तो ठाउँहरूबाट कति धेरै मिस हुन्छ क्या, कति धेरै मिस हुन्छ। हुन त म एक्लै छु यहाँनिर है, कोही पनि छैन। अनि कस्तो क्या अब के भने, अनि त्यही हो। अनि अब कति कुराहरूमा मैले मेरो बुवा आमाको मन दुखाएँ होला, कति कुराहरूमा अब मैले कति कुराहरू भनेको कुराहरू मानिनँ होला, तर पनि सरी है, तपाईँहरूलाई अति नै धेरै माया छ, तपाईँहरूको कारणले गर्दा म यहाँ अहिले यहाँ छु है। जस मलाई किन पनि धेरै मिस भयो भने क्या, यस्तो ठाउँ छ हेर्नु न, पानी नै पानी है, छाल, यता पनि पुरा सुनसान जग्गा है, केही छैन। अनि पुरा पानी यहाँ छ है, टक्कसँगले घाम डुब्न आँटेको छ, आँखाले भ्यान्जेलसम्म पानी पानी छ, कस्तो क्या आम्मामा। सो त्यही हो, अब म निस्किनु पर्ने हुन्छ यहाँबाट पनि। अनि आज क्या कस्तो घरघरिको त कस्तो क्या रुन मन लाग्छ क्या घरिघरि त, कसम होला त्यही किन होला यार। दामी दामी त्यस ठाउँ चाहिँ दामी रहेछ। अब कति मिस हुन्छ क्या यो, अब यो बेलामा टक्क आफ्नो फ्यामिलीसँग टक्क यहाँ चिल गर्नु पाएँ, टक्क घुम्नु पाएँ, कस्तो दामी हुन्थ्यो होला, के भन्नु यार, कस्तो दामी हुन्थ्यो होला क्या, टक्कसँगले फ्यामिलीसँग बसेर रमाइलो गर्दै हल्का चस्स है हुन्छ नि त एउटा भाइब्स, कस्तो दामी हुन्थ्यो होला। तर के गर्नु यार, पैसाले टाढा बनायो, गरिबीले के गर्नु, त्यस्तै हो, बुझ्नु न आफै। त्यही हो, अहिले म यहाँ छु है। अनि यहाँबाट चाहिँ म टक्क यस्तो घुमेर यस्तो घुमेर यहाँ आउनुपर्ने हुन्छ, यहाँनिर पुग्छु अहिले, अनि तपाईँहरूलाई त्यहीँ भेट्छु है। म त्यहाँबाट घुम्दै घुम्दै यहाँ आइपुगेँ है। अनि यहाँ चाहिँ यस्तो रहेछ क्या, पुरा खाली जग्गा रहेछ, यहाँ चाहिँ पुरा बिल्डिङहरू रहेछ कि, बिल्डिङै बिल्डिङ रहेछ। अगाडि जान्छु अब, यसो हेरौँ कस्तो के हुन्छ, तपाईँहरूलाई देखाइहाल्छु नि। म यहाँ छु, अब अगाडि जान्छु है। न कस्तो चिल ठाउँ रहेछ क्या यहाँबाट, टक्क म यता आएँ है, टक्क यहाँ दामी ठाउँ रहेछ क्या यहाँ। त्यो अब म अलि अगाडि जान्छु, तपाईँहरूलाई पनि देखाउँछु। यहाँ यस्तो छ, अब तल झर्छु टक्क अगाडि जान्छु है। अब यो बच्चाहरूकोमा खेलौँ भने अब आफू फेरि गाह्रो हुन्छ नि त, खेल्नु त मन लाग्छ तर बच्चाहरू खेल्ने हो अब, अन्त म नि बच्चा त बच्चै हो। सो हेरौँ अब अगाडि जान्छु, तपाईँहरूलाई पनि देखाउँछु। तपाईँको जति पनि समुद्रमा एरियामा कति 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 एरियामा चाहिँ खेल्ने ठाउँहरू चाहिँ एकदमै फ्री हुन्छ है, पैसा लाग्दैन खेल्नुलाई। तर अब त्यही हो, म खेल्न भ्याउँदिनँ नि त। यहाँ हेर्नु कस्तो दामी ठाउँ छ, कस्तो दामी छ क्या, आमामा यो हो नि त शैली, दामी दामी। अब साँझ चाहिँ मान्छे टन्नै आउँछ क्या, साँझ चाहिँ चिल गर्नु मान्छे टन्नै आउँछ, फेरि साँझ मेरो टाइम हुँदैन। होइन कस्तो दामी छ हेर्नु न, सलिलो छ क्या ठाउँ, कस्तो व्यवस्थित छ हेर्नु न, सफाइ त्यस्तै छ, कस्तो क्लिन छ बाटो हेर्नु यहाँ। यो हो नि त, यहाँ हेर्नु समुद्रमा राखेको छ टक्क आफ्नै दुनियाँ। यो हो क्या भनेको सरकार भनेको, के भन्नु हाम्रो त त्यस्तै छ है।
यस्तो हुनु पऱ्यो नि त, टक्क खेलिरहेको छ बच्चाहरू आफ्नै तरिकाले। यहाँ त यस्तो छ, चिल ठाउँ छ, उता पानी छ, त्यो दामी छ क्या। यस्तो यो हो नि त, स्वतन्त्र हुनु पऱ्यो क्या मान्छेलाई। चिल छ हेर्नु न, वा कस्तो दामी छ। सो मेरो प्लानिङ चाहिँ यो घरमा छिर्ने छ है। हेरौँ अब कस्तो के हुन्छ, कति के लिन्छ। यहाँ चाहिँ तपाईँको साउदीको सबैभन्दा पुरानो पुरानो चिजहरूको कलेक्सन छ कि यहाँ चाहिँ। सो हेरौँ अब कस्तो के लिन्छ, म एकचोटि बुझ्छु, सकेको छु भने म छिर्छु। के के छ तपाईँलाई पनि देखाइहाल्छु है। सो हेरौँ अब जाउँ न। सो त्यही हो, म चाहिँ त्यो घरमा चाहिँ छिरिनँ है, किनकि त्यहाँनिर अलिकति अप्ठ्यारो लाग्यो नि त। अनि यहाँनिर घुम्दै घुम्दै आउँदाखेरि टक्क दाईसँग भेट भयो, नेपालको हुनुहुँदो रहेछ। सो त्यही हो, म दाईसँग पनि कुरा गर्छु नि है। नमस्ते दाई, नमस्ते।
नमस्कार हजुर।
नमस्ते। कहाँ हो दाई घर, कहाँ पर्यो हजुरको?
घर मेरो हेटौँडा हो, हेटौँडा मकवानपुर जिल्ला।
यताबाट। अनि कति कस्तो के छ दाई खबर यताउता?
ठिकै छ। अब गर्मीको हिसाबले हेऱ्यौँ भने त 45-50 त एभ्रिडे हुन्छ।
गर्मी गर्मी भनौँ न, गर्मी।
तर पनि अब यहाँ एसीहरू ओके, एसीहरू भएको कारणले ठिकै छ र राम्रै छ।
दाइ नेपालमा त अति नै गर्मी छ भन्छ नि त दाइ,
गर्मी छ, धेरै गर्मी छ अरे भन्छ।
नेपालमा लास्टै गर्मी छ अरे
हजुर, पानी नपरेको कारणले पनि अब समस्याहरू भइरहेको भन्ने कुरो सुन्छु, अब त्यस्तै छ।
दाइ। अनि घरमा त कुनै दिन यो भिडियो पुग्छ होला है, घरमा भाउजू हुनुहुन्छ कि हुनुहुन्न?
हजुर। भाउजू अनम्यारिड हो न?
ओ ल है दाइ अनम्यारिड हुनुहुन्छ है, कोही हुनुहुन्छ भने भन्नु पऱ्यो।
हजुर।
एकदमै दाइ अनम्यारिड, एकदमै मेरो दाइ एकदमै इमान्दार दाइ हुनुहुन्छ है। दाइ ल नि त अब भाउजू कहीँ अब हेरिराख्नु भएको छ कि हुनेवाला भाउजूले?
छैन छैन, मसँग टाइमै मिल्दैन, किन भन्दाखेरि अब हामी परदेशी मान्छे भनेको अब परदेशमा काम गर्नुपर्छ, जब गर्दाखेरि फेरि रुममा गयो, अब खानासाना बनाउँदा खाँदा यही त हो नि, एक्लो भनेपछि अलिक समस्या पनि हुन्छ, रुममा पनि प्रब्लम।
ल ल अब दाइलाई चाहिँ मैले नै खोजिदिनु पर्ने भयो भाउजूलाई, भाउजू म खोजिदिनु पर्ने भयो दाजुलाई। ठिकै छ दाइ। अब त्यही बुवा मम्मी बुवालाई केही भन्नुहुन्छ कि मेसेज हेर्नुहुन्छ होला कुनै दिन?
अब हामी फ्यामिलीहरूलाई चाहिँ एकदम मिस गरेको हुन्छु परदेशमा बसेर, किन भन्दाखेरि नजिक हुँदाखेरि चाहिँ बाबा मम्मीहरू त्यति वास्ता गरेको हुँदैन।
हजुर
जब हामी अलिक टाढा हुन्छौँ फ्यामिलीबाट तब चाहिँ अलिकति याद गरेको हुन्छ, अलिकति मिस गरेको हुन्छ धेरै भनौँ हरेक कुरोहरूमा। तर पनि अब सँगै बस्नु मन त सबैलाई हुन्छ नेपालीलाई, तर पनि अलिकति फ्यामिलीको ब्याकग्राउन्डबाट पनि र आफ्नो ब्याकग्राउन्डबाट अलिक प्रब्लम भएको कारणले हामी परदेश धाउनुपर्ने कारण यो हो। हामीले नेपाल सरकारलाई दोष दिने पनि कुरो भएन, किनकि आफूमै कमजोरी भइसकेपछि एक कुरोमा नि अलिकति हामीबाट चाहिँ सिक्नुपर्छ, आफैबाट सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन र?
हजुर हजुर। ए दाइले त कस्तो क्या भावुक बनाइदिनु भयो दाइले यार। सो ठिकै छ, अब दाइसँग एकछिन म कुराकानी गर्छु, त्यसपछि निस्किन्छु है। सबै दाइले यहाँ गर्नु हुँदो रहेछ है। अनि कोही हुनुहुन्छ भने आउनु होला टक्कसँगले। दाइ मेरो नाम लिएर कति डिस्काउन्ट हुन्छ कि हुँदैन भन्नु त थोरै हेर्नु है दाइले भन्नुभएको। यहाँ आएर चाहिँ टक्क मेरो नाम लिनुभयो भने चाहिँ हजुर आम्माम फेरि भन्नु त दाजु सुन्दैन हौ। आम्माम ल है, तपाईँहरू चाहिँ इनकेस हुन्छ इनकेस यहाँ आउनुभयो भने चाहिँ मेरो नाम चाहिँ लिनुभयो भने चाहिँ एकदमै 50% डिस्काउन्ट दिनुहुन्छ अरे दाजुले है। यहाँ गाडी छ हेर्नु है टक्कसँगले। यहाँ पनि यहाँ चढ्नलाई यसो हन्टिङ हान्नलाई पुरा घुम्नलाई चिल जग्गा है, टक्क दामी छ हेर्नु न। यो त दामी पो रहेछ त, अनि रेल पो रहेछ त हेर्नु न। आम्मामामा यो हो नि त शैली यहाँ हेर्नु न। वाउ दामी दामी टक्कसँगले। त्यस मलाई खुसी लाग्यो क्या। अनि दाइसँग भेट भयो नि त। अनि त्यस यहाँ अब आउनुभयो भने चाहिँ दामी ठाउँ छ। सो रमाइलो गर्नलाई पनि त चिल गर्नलाई पनि दामी ठाउँ छ। सो त्यही हो, अब म अलिकति अगाडि जान्छु, तपाईँहरूलाई पनि देखाउँछु है। अब आज त्यस्तै भयो भिडियो, सो त्यस्तै होला भनौँ न। अनि यो चाहिँ सबै पुरै रेन्टमा रहेछ क्या यो चाहिँ, यिनीहरू चाहिँ जस्तो दामी लाग्यो, हल्का रोइला हानियो, रमाइलो गरियो, दाइसँग भेट भयो। अब त्यो म अगाडि जान्छु, तपाईँहरूलाई पनि घुमाउँछु। त्यसपछि त्यो घर त्यहाँ म रुम जान्छु, रुमबाट काममा जानु छ। हेर्नु न यहाँ घर बन्दैछ टक्क टक्क। अब त्यो घर यो लगभग माथि छतमा मान्छे छ हेर्नु न, आम्मामा हेर्नु त देखिएको छैन होला, त्यहाँनिर मान्छे थियो अहिले यार। काम पुरा धमाधम भइरहेछ। माथि हेर्नु न मान्छे, कस्तो मान्छे बस्यो माथि मान्छे क्या। सो त्यही हो, अब अगाडि जान्छु अनि तपाईँहरूलाई देखाउँछु के कस्तो छ है। अझ लिटरली साँझ भयो है, लाइटहरू पनि बल्न जल्न थाल्यो। अनि त्यो म अलिकति अगाडि पुग्छु, तपाईँहरूलाई पनि देखाउँछु। अहिले चाहिँ दामी मौसम भइरहेको छ कि, गर्मी भन्ने चिज त भएकै छैन क्या अहिले। होइन घाम पस्दैछ, घाम पनि पस्दैछ, जस चिल छ, रमाइलो भइरहेको छ आजको घुमघाम पनि। सो हेरौँ, अब अगाडि जान्छु, तपाईँहरूलाई पनि देखाउँछु है।
फिसिङ बबाल भइरहेको छ क्या, खतरा गरे हेर्नु न माछा। यो पानीभित्र छ यो घर चाहिँ, टक्कसँगले माछा फिसिङ भइरहेको छ टक्क। यो अन्त तरिका दामी दामी खत्रै लाग्यो क्या, टक्क सबै फिसिङै भइरहेको छ। सो त्यही हो, दामी हेर्नु न, पानी यहीँनिर छ, यहीँ भुइँमा छ क्या, कस्तो दामी देखिएको आम्मा, वाह दामी दामी खत्रै छ। फिसिङ भइरहेको छ टक्कसँगले माछा। हावा चल्नु थाल्यो क्या, समुद्रको छेउमा अति नै हावा चल्छ नि त। माछा हेर्नु न कस्तो दामी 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 फिसिङ भइरहेको छ, दामी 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 दामी, एकदमै सोलिड छ नि त जग्गा, एकदमै सही छ। त्यस्तो तपाईँहरूलाई देखाइहालेँ, हल्का चिल पनि गरेँ नि त मैले। अनि अब त्यही अलिकति अगाडि जान्छु, तपाईँहरूलाई देखाउँछु, यहाँ अगाडि जान्छु, अगाडि देखाउँछु तपाईँहरूलाई कस्तो के हुन्छ। जस दामी भइरहेछ। मैले चाहिँ यो टाइममा चाहिँ निस्किनु पर्ने रहेछ क्या, कस्तो दामी हेर्नु न फिसिङ, वाउ लास्ट दामी लाग्यो यार मलाई चाहिँ, खतरा क्या, कस्तो दामी चिसो हावा चलिरहेको छ के, दामी भइरहेछ, वाउ हेर्नु न कस्तो खतरा दामी लाग्यो क्या, खत्रै लाग्यो लिटरली। घाम पनि डुब्यो हेर्नु है, घाम डुब्यो है, घाम डुब्यो लिटरली। त्यहाँ एउटा आएको म हल्का यस्तो घुम्दै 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 यहाँ आइपुगेँ। यहाँ चाहिँ यस्तो छ, खतरा छ। त्यही अलिकति अगाडि जान्छु, तपाईँहरूलाई पनि देखाउँछु है कस्तो के हुन्छ। यहाँ चाहिँ पुरा बनाउँदो रहेछ क्या यो एरिया चाहिँ क्या, खत्रै लाग्यो हेर्नु, पानी हालेको टक्कसँगले। पुरा अब अँध्यारो अँध्यारो हुन आँट्यो है, 6:30 भइसक्यो। अब सो अलिकति अगाडि पुग्छु, तपाईँहरूलाई देखाउँछु, त्यसपछि फर्किन्छु म। कस्तो दामी रहेछ यहाँ ठाउँहरू नै, टक्क चिल गर्ने ठाउँ रहेछ क्या आम्मा, कस्तो दामी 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 रहेछ यहाँ, दामी लाग्यो। सो त्यो अलिकति अगाडि पुग्छु, तपाईँलाई देखाउँछु। चाहिँ साइकलमा छु है म चाहिँ। यो चाहिँ बिरालो पनि टन्नै रहेछ यहाँ त, बिरालोहरू पनि। यो सबै पिपलको बोट है, टक्कसँगले दामी, भेरी नाइस भेरी नाइस अरे क्या। पिपलहरू न कस्तो। साउदीमा मैले दुईवटा चिज त धेरै देखेँ क्या, एउटा चिज चाहिँ पिपलको बोट टन्नै, सबै पिपलको बोट है, अनि कागहरू पनि टन्नै क्या, कागहरू बिरालोहरू टन्न छन् क्या यहाँ चाहिँ। मेरो तलै झर्नु पऱ्यो अब, माथिबाट भन्दा पनि तलबाट पो दामी हुन्छ होला। हेर्नु न दामी क्या, रात पऱ्यो है, रात पऱ्यो, साँझ भयो नि त, अब साँझ भयो, अब मान्छेहरू पनि बाहिर निस्किन थाले। कस्तो दामी छ हेर्नु न, दामी फुलबारी छ टक्कसँगले, दामी लाग्यो क्या, एकदमै नाइस। फुल हेर्नु न, फुल सबै फुलबारी हो, सबै फुलबारी। अब हल्का हल्का भिड हुँदैछ क्या, जस दामी छ, दामी लाग्यो मलाई त, कति नै दामी लाग्यो। यहाँ चाहिँ मेरो अब सेकेन्ड टाइम हो, पहिला चाहिँ म त्यस्तै गाडीबाट त्यस्तै घुम्दै आएको थिएँ, अनि अहिले चाहिँ अब कस्तो हुन्छ फेस गर्नु पनि आएको नि त। त्यस्तो राम्रो छ ठाउँ चाहिँ, एकदमै दामी। टक्कै अगाडि जान्छु, दामी क्या। यो टाइममा चाहिँ आउनुपर्ने रहेछ क्या बाहिर, किनकि कस्तो दामी क्या, नगर्मी है, चिलमा हावा चलिरहेको छैन, पत्ता कस्तो हल्लिरहेको छ चिलमा क्या, हावा चलिरहेको छ दामी, अनि अर्कै मजा क्या। यहाँ हेर्नु न, साइक्लिङ गरिरहेको छ मान्छेहरू, आउने बेला भयो नि त अब, टक्कसँगले कस्तो दामी छ हेर्नु न, वाउ जस दामी लाग्यो क्या मलाई, यस्तो दामी लाग्यो भने नि आज चाहिँ यहाँ चाहिँ खतरा क्या। झन् अहिले भरे कति मान्छेहरू आउलान् झन् क्या बेलुका, अब अहिले 7 बज्न आँट्यो नि त, र पनि मान्छेहरू आउँदैछ नि त, हल्का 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 यसो भिड त लागि नै रहेको छ त्यो समुद्र चिलमा टक्कसँगले। पर चाहिँ पानी जहाज रहेछ क्या पर अगाडि, अनि सो दामी दामी दामी। त्यो चाहिँ मामाहरू पनि रहेछ अगाडि, हेर्नु है मामाहरू, दामी क्या। साँझ हुँदैछ नि त, यस्तो बेला चाहिँ अब हाम्रो नेपालतिर भनौँ भने चाहिँ अब यतिखेर भनेको खानासाना खाने टाइम होइन, सुत्ने बेला हो नि त यतिखेर। कस्तो क्या अब साँझ हुँदै गएको छ है, त्यस्तै फिल भइरहेछ क्या। माथि चरा उडिरहेछ, पिपलको बोट जस्तो दामी छ, दामी दामी लागिरहेछ। त्यही अलिक अगाडिसम्म जान्छु है, तपाईँहरूलाई पनि देखाउँछु। सो दामी लाग्यो, त्यहाँबाट आएको म चाहिँ दामी लाग्यो, दामी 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 लाग्यो। कस्तो दामी आर्टहरू पनि हेर्नु न यहाँनिर खत्रै छ क्या। है तेरिका यार कस्तो क्या आम्मामा यार, ला चिल क्या, दामी क्या। वाउ, यहाँ चाहिँ बनाउँदै रहेछ। यहाँ चाहिँ फुलबारीहरू कस्तो खतरा छ क्या, सबै फुलबारी हो है, टक्कसँग लिटरली नै फुलबारी हो, दामी छ फुलबारी। सो त्यही हो, अब अझ अलिकति अगाडि जान्छु अनि तपाईँहरूलाई पनि देखाउँछु कस्तो के हुन्छ के कस्तो छ। अब रात पनि पऱ्यो, खै क्यामेरा चाहिँ कस्तो आइरहेछ, तर पनि देखाउँछ क्या, मैले कति देखाउन सक्छ। दामी हेर्नु कस्तो दामी छ यार आम्मा। अनि को को आउनु भएको छ है, जो आउनु भएको छ कमेन्ट गरिदिनु होला है, को को आउनु भएको छैन आइदिनु होला, भेट हुनुपर्छ यता। सोलिड जग्गा छ। म चाहिँ कहाँ छु भन्नुहुन्छ नि तपाईँलाई म देखाइहाल्छु यहाँ नै, अब अगाडि गएर देखाइहाल्छु। 1 मिनट। सो म चाहिँ यहाँ छु है, यहाँ नै यहाँबाट सुरु हुन्छ DAMMAM दम्माम भन्ने ठाउँमा छु। सो त्यही हो, यहाँ म चाहिँ यहाँनिर छु, आइदिनु होला। टक्क साँझ पनि भयो अब चाहिँ, अब त्यही हो म सायद निस्किन्छु होला है। यस्तो छ ठाउँ, यस्तो छ जग्गा, त्यो चाहिँ मामाहरू हुनुहुँदो रहेछ, टक्क दामी क्या, एकदमै दामी क्या दामी फुलहरू हेर्नु न क्या सोलिड क्या। यहाँ चाहिँ टक्क बस्ने है, यहाँ चाहिँ पानी रङ्गी चङ्गी आउँछ क्या, तर अहिले बेला भएको छैन नि त। कस्तो दामी हेर्नु न पानी आइरहेको छ, पुच्छु। कस्तो पानी आइरहेको छ हेर्नु न, पुच्छु क्या। यहाँ चाहिँ कलर कलरको हान्छ क्या, ठुलो लामो जान्छ। अब तर म अब बस्दिनँ, म फर्किनु पर्ने हुन्छ नि त त्यहाँबाट। सोलिड यहाँ हेर्नु टक्कसँगले पानी आइरहेको छ, त्यो ठुलो आइरहेको छ नि दामी। त्यहाँ बसेर हेरिरहेको छु है, यता पानी हेरिरहेको छु नि त। सो म चाहिँ फर्केँ है, रात पऱ्यो क्या अब हेर्नु न, बत्ती बलिसक्यो नि त, रात पऱ्यो। कस्तो जङ्गल छ हेर्नु न, आम्मामा कस्तो दामी हेर्नु न। अब त्यही म पुग्छु कि पुग्दिनँ है घर रुममा चाहिँ। यस्तो छ हेर्नु न, अब परसम्म जङ्गल छ क्या। अनि यस्तो रोपेपछि कहाँ गर्मी हुन्छ त साउदीमा, अनि नेपालमा त फाडेको फाडेको गर्छ नि त। कस्तो के को बोट होला यो चाहिँ, दामी हेर्नु पुरा जङ्गलै छ क्या। बत्ती बलिसक्यो है, बत्ती बलिसक्यो, रात पऱ्यो। अब मलाई चाहिँ अझै घर पुग्नलाई तपाईँको अझै 20 मिनट लाग्छ, साइकल हाँकिरहेको छु नि त। थाकिरहेको छु, कहिले पुग्छु थाहा छैन, गइरहेको छु। त्यही हो, गाडी आइरहेको छ पछाडि हेर्नु न,